बिहानै घाँस काट्ने अनि दिउँसो चाहिँ अब कार्यक्रममा जाने। चिटिक्कै बनाउनु भएछ। आइया अहिले त दाजु के हुन्छ प्राय त्यस्तो हुन्छ ल। पछि काटेपछि
काटेपछि होइन, म काट्दिनँ, काट्नु पाउनु।
यहाँ हेर्नुहोस् त, यी बिट हेर्नु नि, यी कस्तो राम्रो, त्यस्तो राम्रो बन्छ।
हजुर
त्यो त फलामै उ जस्तै ढुङ्ग्रोकै जस्तो छ नि, बनाइ हेर्नु नि। सुकुटी लाउने बनाउँछु कि अस्ति खाइसक्यो होला, सुकुटी चाहिँ छ होला अलिकति।
ए सुकुटी नियममा यो धुवाँसो
केहीले खाँदैन, तर मुसाले यहाँ खाइदिएको छ नि। ए मुसाले त्यो मासु हुँदा खाएको।
मुसाले चाहिँ फेरि गर्दो रहेछ के
हजुर,
खेद्दो।
त्यो मेरो बाउले बनेको यस्तो बन्छ त। यहाँ कति राम्रो हेर्नु नि।
हजुर त्यही त, यो उसै मजाले डोरीले जस्तै कि।
यो मर त खाबैराख्छ बुढी मान्छेलाई, हामीलाई घिन हुँदैन।
हजुर के
नानी खै साँच्चैकै भन्यो मछा।
गाउँतिर पनि ल्याउँछ, हाम्रोतिर पनि। अन्त खाइसक्नु म चाहिँ
उँधो धरान अलिकति पठायौँ अनि घरमै सबैले खाऔँ है भनेर खायौँ।
त्यो साँच्चीकै जस्तो
साँच्चैकै जस्तो थियो उसै त्यालेको के।
त्यो त हुन्छ, तर
त्यो फेरि नकाठिने ऊ नै हो नि, त्यो मौरीकै जस्तो।
किन।
खाजा खाएर
बसेकोहरू चाहिँ ल यस्तो छ कि ए तल खाना पनि यस्तो रहेछ।
म तपाईँलाई देखाउनु।
दुम्सी बस्छ यस्तो। टुङ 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 टाढो सकिन्न तपाईँहरू। के हो जाडो हो? मौरीको घर यो चाहिँ लुगा बन्ने हो। टान टान होइन के भन्छ। तर्सिँदैन होइन आपा कि तर्सिन्छ? ए दुई माउ भैँसी आमाको आमामा कत्रो भुँडी त्यसको त। ल दुध दुहुनु हुँदो रहेछ आपाले। यो पनि दुईटा दुहुना। ल मौरीले किन बसेन? नाटक जानु ल बिहान बिहान उठ्ने बित्तिकै घाँस।
ए घाँस भएकोमा काट्नै रहेछ त्यो।
यतिको त हुनु पर्यो। ल बिहानै घाँस काट्ने अनि दिउँसो चाहिँ अब कार्यक्रममा जाने।
नाच्नु जानुलाई के घाँस बिहानै
हजुर
नाच्नु जानुलाई घाँस काटेको बिहानै।
हजुर। सुँगुर खोर चाहिँ एकदम ठिक लाग्यो यो।
धुरी बाल्यो भने धुरी बाल्यो।
हजुर ए छाना पनि चाहिएन,
तल घेरे जानु हिँड्नु, तल पनि छ हिँड्नु न।
अझै तल पनि छ। सुँगुर खोर चाहिँ दुःखै गर्नुपर्ने रहेछ। खोर अम्बो लड्छ लड्छ छोरी, तिमी बस है के आउने। ल बाख्रा खोर आइया चिटिक्कै बनाउनु भएछ। आइया के छ हालखबर यिनीहरूको? के छ
यहाँदेखि चाहिँ हेर्नु न पैसा।
यो चाहिँ? अनि कसले गोठाला गर्ने?
मम्मी आज चाहिँ जाँदिनँ, आज चाहिँ गोर्खालीको हेर्नु जाने हो।
कता गोठाला गर्नु जाने? उँधो
दो तल सेप्लु भन्ने ठाउँ।
एक्लै जाने कि कोसँग?
हिजो चाहिँ एक्लै गएको थिएँ।
बाख्रा गोठाला भन्दै ल टकडा टकरै टकडा राम्रो टकरै टकडा। यो रोड कहाँ पुग्छ भाउजू?
खोला छ कि खोला?
रतन सर पुग्छ? ए हजुर। कति धेरै पाल्नु भएको बस्तु? दुई माउ भैँसी, गोरु पनि दुई हल। ल सकिएन। यसको जुरो त कत्रो रे मालेको गोरु त। ल फुपूलाई कसैले कान्छो भदैले कान्छी भदैले फेरि बिहानै उठेर कति भारी घाँस काटिसक्नुभयो यस्तो जहाँ। अह अह अनि यता फेरि आराखा चिटिकै लगाएर ल
दुख्दैन।
उताको पानी के
कान्छा भदैले दिइहाल्नु होला। दिदी होइन फुपू हो।
फुपू
बजै राम्रो
ल ए
गाई लगाएको छोरी मेरो गाई
काइला। ल भदैनी चाहिँ नि बिहान यति घाँस काटेर फेरि सोल्टीहरूसँग नाच्नु जानु पर्ने छ दिनभरि, होइन भदै?
हजुर
सोल्टीहरू आउनु भएको रहेछ तिहारमा कार्यक्रम। आज कता लाने रे?
हजुर।
माथि 7 नम्बर माथि मेन रोडतिर
ए
तम गीत गाउन जाने बेला भयो।
ल भदैले रक्सी बनाउनु हुँदैछ, भदैनीहरू घाँस काट्दै। ल टकडा।
नाच्नुलाई हेर न।
ल गाउँघरमा चाहिँ अब यो यसरी बारेर आमामामा यति गरेपछि के हुन्छ भने बिगार गर्नु पाएन, सुँगुर कुखुराभित्रै भयो अनि बालीहरू बिगार गरेन। ल यो आइडिया पनि एकदम राम्रो लाग्यो मलाई। ठ्याक्क बाँसले कम्पाउन्ड बाँडिदिने अनि सुँगुर कुखुरा बाख्रा सबै भित्र। ल चिटिके पारेर म्या म्या भैँसी दुहुना रहेछ, सुँगुर कुखुरा। ओह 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 कस्तरी हेरेको यसले त आमामा। अह अह कडा छ त हेराइ त भाले। ल अब भने हामी फर्किनु पर्ने हुन्छ।
राम्रो बाँसको बनाएछ हौ दाजुले।
ल ल सिटीको बारे यो हो नि त अर्ग्यानिक। ल
कला त राम्रै हो दाजुको।
हजुर अहिलेको त दाजु।
अघिको दाइले कति सिकुवाले छ त दाजु त। यो त भित्तामा टाँसिएन नि साइला भाइ।
ओ भित्तामा लुगाहरू मैला हुने गरेर यो सिस्टम फेरि।
हजुर ल ठिक छ,
सिस्टम पनि दाजुको त रहेछ।
हेर्दा पनि राम्रो। ढिक्की अझैसम्म रहेछ। ल यसमा चाहिँ हल्ट्याङ हल्ट्याङ गरेर धान कुट्ने, कोदोहरू फल्ने ढिक्की।
हाम्रो उतापट्टि मिलमापट्टि गयो जानुभयो
जाम आइ फुपूलाई हिँडाउनुपर्छ।
अटिँदैन होला।
ल अहिले चाहिँ हामी भदैसँग ठ्याक्कै टुनीको बोट हेर्नु जाँदैछौँ हो। यो टुनीको रुख मैले यति धेरै खोजेँ कि धेरै ठाउँ खोजेँ अनि कहीँ भेटिनँ। लास्टमा टुनीको रुख चाहिँ यहाँ रहेछ दोर्पामा। अनि भदैले मलाई टुनीको रुख देखाउनु लानु हुँदैछ। त्यो टुनी ढालेपछि चाहिँ म यसको काठ लिनु आउनेवाला छु। यो चाहिँ एकदम राम्रो मौरीले मन पराउने काठ भन्दो रहेछ। अनि म चाहिँ अब मौरी पाल्ने रहर गरेर
कति उनी त आउँदैन पनि त रहेछ।
त्यसको बिरुवाहरू छैन है, त्यसकै छेउमा जाऊँ,
यो उठ्यो त
त्यसकै छेउमा जाऊँ न ल, सकिन्छ
धानबारी छ।
हो र।
हुन्छ यहाँ तल गएर देखेर न।
मलाई त्यसको अलिक मजाले हेर्नु मन लागेको छ के। धानबारी छ अरे, छिर्नै सक्दिनँ।
यो
टुनी यो फुल्छ पनि,
फुल्छ एक टाइम, मङ्सिरमा मात्र फुल्ने हो। पात एउटै बिना झर्छ।
अरू बिरुवा। ल टुनीको बोट चाहिँ रहेछ, लप्सीको जस्तो जस्तै हुँदो रहेछ। भिडियोमा चाहिँ देखेको थिएँ मैले। उस्ता उस्तै छैन पात, यसको पात चाहिँ अब। ल यो टुनी चाहिँ यसपालि यहाँ भाउजूको बाबाले ढाल्नु हुने अरे, अनि त्यो ढालेको बेलामा चाहिँ म काठ लिनु आउँछु। ल धान चाहिँ एकदम मजाले फलिसकेको रहेछ। ब्यासीमै हो नि त धान फल्ने। हाम्रो लेकमा चाहिँ बोट मात्र ठुलो आउने, बोट आए पनि यसपालि चाहिँ ठिक ठिकै छ धान। अनि ब्यासीमा चाहिँ अब हतपति धानहरू कस्तो हुन्छ भने बोट नभए पनि धान चाहिँ मजाले फल्ने। लेफ्टमा चाहिँ अब बोट ठुलो, धान चाहिँ फेरि फोस्के हुन्छ प्राय, त्यस्तो हुन्छ। ल चल्दिउँ, पड्काइदिउँ। ओसी होला एउटा बाहिर त। कति पर्छ एक प्याकेट?
चामलहरू बोलेर आएको रहेछ भाउजूहरू त अनि
यही होइन त?
हो हो,
घरमा। चामल चाहिन्छ नि।
यो चाहिँ आपा मलाई पछि काटेपछि
काटेपछि होइन, म काट्दिनँ, काट्नु पाउनुपर्छ, कहाँ काट्नु?
हो।